बर्दघाट प्रज्ञा प्रतिष्ठानको टोलीले साहित्य तीर्थका रूपले चिनिएको कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 9 मा रहेको कपिलधामको साहित्य अध्ययन अवलोकन भ्रमण गरेको छ। साहित्यका माध्यमबाट मुलुकका लागि योगदान गरेर दिवंगत भएका साधकहरूको अर्धकदका प्रतिमा राखेर साहित्य तीर्थका रूपले परिचित हुँदै गएको कपिलधामका बारेमा जानकारी लिन पश्चिम नवलपरासीबाट बर्दघाट प्रज्ञा प्रतिष्ठानको टोली कपिलवस्तु पुगेको थियो। लुम्बिनी वाङ्मय प्रतिष्ठानको संयोजनमा निर्माण गरिएको उक्त कपिलधाम 2076 सालबाट सुरु गरी अहिलेसम्म 24वटा साधकहरूको अर्धकदका प्रतिमा राख्न सफल भएको लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजादले बताउनु भएको छ। नेपालको साहित्य पर्यटनको गन्तव्य बनाउने लक्ष्यका साथ 4 बिघा क्षेत्रफलमा कपिलधामको कार्य अघि बढिरहेको अध्यक्ष आजादले बताउनुभयो।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको वार्ड नम्बर 9 चाहिँ कपिलधाममा चाहिँ अवस्थित छ यो ठाउँ। यहाँ हामीले 4 बिघा क्षेत्रफलमा फैलिएको ठाउँमा 108 चाहिँ राष्ट्रिय स्तरका कविहरूको प्रतिमूर्ति, स्वर्गीय कविहरूको प्रतिमूर्ति राख्ने कार्यक्रम राखेका छौँ। अहिले हामी 24औँ स्थानमा पुगेका छौँ। देशका चाहिँ लब्ध प्रतिष्ठित विद्वान र विदुषीहरू साहित्य, कला र संस्कृति क्षेत्रमा कार्यरतहरूलाई हामीले यहाँ चाहिँ स्वर्गीयहरूलाई हामीले यहाँ चाहिँ 108 मूर्ति स्थापना गर्ने अभियान छ। यसमा अहिलेसम्म हामीहरूले निजी क्षेत्रबाट, उहाँहरूकै घर परिवारबाट या उहाँहरूका संस्थाबाट हामीले चाहिँ मूर्ति र त्यसको लागि आधार स्तम्भ चाहिँ प्राप्त गरेका छौँ। करिब एउटालाई 2 लाखका दरले खर्च हुन्छ र यहाँ चाहिँ हाम्रो साहित्य तीर्थ नै हो। यो साहित्य चाहिँ तीर्थको रूपमा यसलाई विकास गर्छौँ, साहित्य पर्यटनको रूपमा यसलाई विकास गर्छौँ। थुप्रै थुप्रै साहित्य पर्यटकहरू यहाँ आएर आफ्नो फोटो खिचाएर यहाँको चाहिँ गौरव र गरिमालाई चाहिँ नि प्रशंसा गर्दै जानुभएको छ। यो थलो राष्ट्रकै महत्त्वपूर्ण चाहिँ निधिको रूपमा विकसित हुने स्थिति चाहिँ देखा परेको छ। र हामीले धेरै हो 75-76 सालबाट गति पाएको, 80 सालमा आउँदा 24वटा भइसकेका छन्। हामी हतारिएका छैनौँ। यसलाई करिब करिब 15-20 वर्षमा पूर्णता दिने, यसको बाउन्ड्री गर्ने, यसलाई यहाँ चाहिँ नि खास कपिल ऋषिको चाहिँ नि यो एउटा चाहिँ नि थट गर्ने अथवा विचारहरू अनुसन्धान गर्ने क्षेत्रको रूपमा पनि हामीले यसलाई चाहिँ नि गर्छौँ।
यसको परिकल्पनाकार को हो मैले भनेर सोधेँ भने?
यसको परिकल्पनाकार विष्णुराज आत्रेय हुनुहुन्छ, हरिराज शर्मा हुनुहुन्छ। बाणगंगा प्रज्ञा प्रतिष्ठानले पनि, वाङ्मय प्रतिष्ठानले पनि सुरुवातमा चाहिँ नि भूमिका निर्वाह गरेको हो। यसमा चाहिँ नि हिमलाल गेवाली चाहिँ जोडिनु भएको छ, यसमा म जोडिएको छु र कपिलधामको प्रमुख र यसका कपिलधामका सम्पूर्ण साथीहरू जोडिनु भएको छ।
हस्, धन्यवाद।
कपिलधामको अध्ययन अवलोकनकै क्रममा कपिल आरोग्य मन्दिर अर्थात् धार्मिक वन क्षेत्रमा रहेका योग साधना केन्द्रदेखि आयुर्वेद चिकित्सालय तथा वैदिक साधना विद्यालयको समेत प्राज्ञिक टोलीले अवलोकन गर्नुका साथै प्राज्ञिक व्यक्तित्व ऋषिकेश्वर भारद्वाजसँग कपिलवस्तुको साहित्य र त्यसको प्रभावकारिताको बारेमा जानकारी लिएको थियो।
नमस्कार, म ऋषिकेश भारद्वाज, कपिलवस्तु बाणगङ्गामा अवस्थित छु र यस जिल्लाको साहित्यिक गतिविधि सम्बन्धमा 2061 सालदेखि कपिलवस्तुको उत्तराखण्डमा साहित्यको एउटा उर्लन्दो जागरण बढ्दै गइरहेको छ र विशेष गरी यहाँ छन्द आन्दोलनको अभियन्ताको रूपमा म आफै पनि रहेको हुनाले यस क्षेत्रमा छन्दको एक प्रकारको बाढी आएको छ र अन्य विधाहरूमा पनि सशक्त रूपमा कलम चलाउनु भएको छ र यस जिल्लामा नव कपिलवस्तु साहित्य समाज, बाणगङ्गा साहित्यिक प्रतिष्ठान, दधि स्मृति साहित्य प्रतिष्ठान, बाणगङ्गा सामुदायिक पुस्तकालय, कपिल प्रज्ञा पुस्तकालय, नवजागृति नारी साहित्य समाज लगायतका साहित्यिक संस्थाहरूले नेतृत्व गरिरहेका छन् र यस जिल्लाको पश्चिमी क्षेत्रमा शिवगढी साहित्य सङ्गमले पनि साहित्यिक क्षेत्रमा अत्यन्त उपलब्धिपूर्ण काम गरिरहेको छ र यस क्षेत्रमा विशेष गरी युवा पिँढीहरू साहित्य क्षेत्रमा जागरुक भएर अगाडि बढिरहेका छन्।
अनि यो कपिल धामको अवधारणा छ यहाँनिर, अनि यहाँ साहित्यकार नेपालका सबै साहित्यकारहरूको शालिगको अवधारणा लिएको छ।
हजुर,
यो कसरी लियो, के छ, यसले के प्रभाव पारेको छ अहिले?
यसमा करिब 3 बिघा जग्गा जति साहित्यिक तीर्थको लागि छुट्याइएको छ र यसमा देशमा विभिन्न ख्यातिप्राप्त साहित्यकारहरूको शालिग निर्माण गर्ने काम भइरहेको छ र उहाँको जीवनी, कृतित्व र व्यक्तित्वको बारेमा लेखन कार्य जारी रहेको छ।
भेटघाटकै क्रममा बाणगंगा प्रज्ञा प्रतिष्ठानका सदस्य ज्योतिष कृष्ण प्रसाद पाण्डे लगायतको टोलीसँग पनि अनुभव आदान प्रदान गरिएको थियो।
हाम्रो बाणगङ्गा नगरपालिकामा बाणगङ्गा नगर प्रज्ञा प्रतिष्ठान एउटा संस्था अहिले गठन भएको छ। नगरपालिकाले त्यसलाई मनोनयन गरेका छ। त्यसमा संयोजक बालाराम गेवाली सर हुनुहुन्छ, पूर्व क्याम्पस प्रमुख हुनुहुन्थ्यो उहाँ। अनि अन्य कार्यकारी सदस्यहरू 10 जना गरेर 11 जनाको समिति छ। अनि सल्लाहकारमा 9 जना अरू सल्लाहकार हुनुहुन्छ। त्यसको गठन भएको छ। अहिले गठन प्रक्रिया भएर हामीले त्यही नीति निर्माण गर्ने र आगामी वर्षमा के के गर्ने भनेर त्यसको योजना तर्जुमा गर्ने कामहरू अहिले भइरहेछ।
के छ, कुलपतिको अवधारणा छ कि अध्यक्षको छ कि संयोजकको छ कि के अवधारणा छ?
अहिलेको लागि संयोजक भनेर राखिएको छ। के गर्ने भनेर हाम्रो विस्तृत सल्लाह र छलफल केही निस्केको छैन, त्यसको पछि मात्र जानकारी हुन्छ।
के छ, ऐन कानुन गरेरै अगाडि बढेछ पालिका कि तपाईँहरू गठन मात्र गर्नुभएको?
होइन, ऐन बनाएर त्यसको विनियम बनाएर विनियमलाई टेकेर नगरपालिकाले प्रज्ञा प्रतिष्ठानलाई गठन गरेको छ।
ए भनेपछि संयोजकको परिकल्पना गर्यो।
संयोजकको परिकल्पना गरेको छ।
ए तपाईँ के नाम भन्नुभयो?
मेरो कृष्णप्रसाद पाण्डे, ज्योतिष कृष्णप्रसाद पाण्डे।
बर्दघाट प्रज्ञा प्रतिष्ठानका परिषद र सभासद सदस्यहरू र जनप्रतिनिधिहरू सहितको टोलीले कपिलवस्तुको अध्ययन अवलोकन पश्चात कपिलवस्तुको जगदीशपुर तालमा रहेको जगदीशपुर तालको समेत अवलोकन गरेको थियो। तराईका बस्ती र त्यहाँको समुदायको अवस्था र व्यवस्थासँगै प्राकृतिक पर्यटनले स्थानीयवासीहरूमा पारेको प्रभाव र उनीहरूको जीवनशैलीमा आएको परिवर्तनका बारेमा हेर्दै र बुझ्दै टोली गौतम बुद्धको गाउँ तौलिहवा गएर पुरातात्विक तथा ऐतिहासिक क्षेत्रको समेत अध्ययन अवलोकन गरेको थियो। ऐतिहासिक राजदरबारको भग्नावशेष अवस्था र त्यसको महत्त्वको बारेमा चर्चा परिचर्चा गर्दै केही बेरको छलफल पश्चात गन्तव्यतिर लागेको थियो।
है।
त्यो बिचको घैँटोमा चाहिँ सर्बत छ है।